अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको आर्थिक सुधार जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा नयाँ चरणको आर्थिक सुधार गरेर छोड्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। 3 खर्ब अर्थनीति कस्तो हुन्छ, त्यसका मोडल के हुन्छन्, त्यो कसरी सँगै हिँड्छ, त्यसमा निजी क्षेत्र कसरी लिडिङ रोलमा हुन्छ र कस्तो कस्तो खालको भूमिकामा रहन्छ भन्ने कुरा स्पष्ट रूपले सबैले बुझ्ने गरी नीति स्पष्ट गर्ने बताउनुभयो। उहाँले नयाँ चरणको आर्थिक सुधारका लागि राजनैतिक नेतृत्व स्पष्ट रहेको समेत बताउनु भएको छ। स्वदेशमै रोजगारको अवसर बनाउन सके अधिकांश नेपालीहरू स्वदेशमै काम गर्ने वातावरण बन्ने बताउनुभयो।
सबै राजनीतिक दलहरू, नेपालका नीति निर्माताहरू पुगिसकेपछि त्यो चरण, त्यसको लागि हामी फेरि नयाँ चरणको एउटा आर्थिक सुधार जरुरी छ। त्यो बहस हुँदै आएको थियो। यसपटकको बजेटमा हामी नयाँ चरणको आर्थिक सुधार गर्छौँ। तीन खम्बे अर्थनीति कस्तो हुन्छ, त्यसका मोडल के हुन्छन्, त्यो कसरी सँगै हिँड्छ र त्यसमा प्राइभेट सेक्टर कसरी लिडिङ रोलमा हुन्छ र कस्तो कस्तो खालको भूमिकामा रहन्छन्, हामी स्पष्ट रूपले सबैले बुझ्ने गरी हामी नीति स्पष्ट गर्छौँ, किन संविधानले हामीले त्यो दिशानिर्देश गरिसकेको छ।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना र प्रविधिको क्षेत्र धेरै अनियमितता हुने गरेको बताउनु भएको छ। उहाँले सूचना र प्रविधिको क्षेत्र आम जनताले नबुझ्ने क्षेत्र र धेरै अनियमितता हुने क्षेत्र रहेको बताउनुभयो। अनियमिततालाई नियन्त्रण गर्न यस क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्ने बताउनुभयो।
क्षेत्र भनेको आम जनताले नबुझ्ने क्षेत्र र असाध्यै धेरै अनियमितता हुने क्षेत्र। त्यो अनियमिततालाई कन्ट्रोल गर्न पनि के गर्नुपर्छ भने यो क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्छ र सबैतिरबाट खबरदारी हुन सक्नुपर्छ। जसरी अन्य क्षेत्रमा हुने अनियमितताको विषयमा सबै जानकार हुन्छन्, तर यो क्षेत्रमा हुने अनियमितताको विषयमा जानकार नहुँदा रहेछन्। त्यस कारणले गर्दाखेरिमा पनि हाम्रा हिजोका विगतका पुराना नीति नियम कानुन र जनतालाई अवेर गर्ने कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्दछ।
मन्त्री शर्माले 2076 सालमा सुरु भएको डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनुभयो।